ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ। म यो देश बनिराखेको छ कि बिग्रिराखेको छ भन्ने एउटा तथ्याङ्क म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राजावादीहरूकै सन्दर्भ जोडिन्छ। 46 सालमा यो देशको जति बेला पञ्चायती व्यवस्था ढल्यो, 46 सालमा यो देशको जिडिपी कति थियो? 46 साल आसपासमा हेर्ने हो भने 3 खर्ब चान्चुनमा हाम्रो जिडिपी थियो। एउटा नागरिकको एभरेजमा सरदर इन्कम कति थियो भन्दा $113 चान्चुन रहेछ। मेरो ठ्याक्कै 1-2 रुपियाँ तलमाथि पर्ला, $113 थियो। 62-63सम्म आउँदाखेरि हाम्रो देशको जिडिपी 6 अर्ब हाराहारीमा पुग्यो, के अरे 6 खर्ब हाराहारीमा पुग्यो। इन्कम सोर्स बढेर $114बाट $311मा पुग्यो। भनेको अहिले 0.7879मा आइपुग्दाखेरि हाम्रो जिडिपी चाहिँ 51 अर्ब चान्चुन छ, 51 खर्ब चान्चुन छ। भनेको पञ्चायती व्यवस्थाको पछिल्लो वर्ष हिसाब गर्ने हो भने 30 वर्ष, 30 वर्ष त्योभन्दा अगाडिका पञ्चायती व्यवस्था, जाने राणा शासन आदि इत्यादि शाहवंशीय कुरा गर्ने हो भनेदेखि थुप्रै डाटा आउँछ। 3 खर्ब हाराहारीमा हामीले के अरे हाम्रो जिडिपी रहेछ भने पछिल्लो गणतन्त्र आइसके पछाडिको जिडिपी चाहिँ 47 खर्ब चान्चुन बढेको छ। अहिले प्रति व्यक्ति आय स्रोत नेपालका नेपालीहरूको प्रति व्यक्ति आय स्रोत भनेको 1410 अमेरिकी डलर छ। भनेको राजाकालीन अवस्थामा हाम्रो आय स्रोत $114 थियो, अहिले $1400 चान्चुन हाम्रो आय स्रोत पुगेको छ। यो देश बनेको छ कि बिग्रेको छ? राजावादीहरूसँग अघि यहाँ पुण्यजीले नाम लिएर भन्नुभयो, स्वागतजीहरू पढ्न त पढ्नुहुन्छ, के पढ्नुहुन्छ? डाटामा पढ्नुहुन्छ या उहाँ त मेरो साथी पनि हो, ल पढ्नु भएको हो क्या र उहाँले तथ्याङ्क चाहिँ पढ्नुहुन्छ कि हुँदैन? यो देशमा 46 साल आसपासमा जम्मा जम्मी 7000 किलोमिटर सडक रहेछ। मैले तपाईँहरूलाई पत्रकार साथीहरूलाई ध्यान आकृष्ट गरेँ, 7000 चान्चुन किलोमिटर सडक रहेछ। त्यो चाहिँ 62 63 62सम्म पुग्दाखेरि 16,000 सडक सञ्जाल फैलियो। अहिले यो देशमा 98,000 सडक सञ्जाल छ। यो देश बन्दैछ कि बिग्रँदैछ? यो तथ्याङ्कले के भन्छ? पञ्चायती व्यवस्थाको अन्तिम कालखण्डतिर चान्चुन 12 लाख नेपालीले बिजुली बत्ती बाल्दा रहेछन्। 12 लाख, 200 मेगावाट बिजुली थियो। त्यो चाहिँ 62 आसपास पुग्दाखेरि त्यो 700 मेगावाट आसपासमा पुग्यो र अहिले चाहिँ हामीसँग 2200 भन्दा माथि मेगावाट बिजुली छ र करिब करिब 98% नेपालीहरूले हामीले अहिले बिजुली बालिराखेका छौँ। यो देश बनेको कि बिग्रेको? राजावादीहरूसँग यसको जवाफ छ? हामीसँग सञ्चारको कुरा गरौँ। हामी कहाँ जम्मा जम्मी 10 लाख हाराहारीमा टेलिकम्युनिकेसन रहेछ, 10 लाख। अहिले चाहिँ 79% के अरे तपाईँको जनताको हातमा टेलिकम्युनिकेसन छ, इन्टरनेटको पहुँच छ। यो देश बनेको कि बिग्रेको? भनेको हामी पछिल्लो समय तथ्याङ्कका आधारमा बोलिराखेका छैनौँ, हामी भाषण गरिराखेका छौँ र एउटा झुटो भाष्य निर्माण गरिराखेका छौँ। राजा किन चाहिएको? हाम्रा मठ मन्दिरहरू फेरि चोरी हुनका निमित्त हो? राजा किन चाहिएको? हाम्रा सुनिता र नमिताहरू फेरि सडकमा किचिएर मरुन् भनेर हो? अनि त्यति काम गरे भने राजदरबार हत्याकाण्डमा को को संलग्न छन् यति भनिदियो भने राजावादीहरूले 10,000 मान्छे, 10,000 मान्छे त गणतन्त्रवादी कुनै पनि दलले, कुनै पनि दलका नेताले आह्वान गरे बापत, अहिले यहाँ पुण्यजीले, मैले त प्रहरी प्रशासनिक रिपोर्ट पाएको थिएँ 10,000 हाराहारी हो भनेर, उहाँले 13,000 भन्नुभयो, ड्रोन युज गरेँ भनेर भन्नुभयो, त्यही मानौँ। 13,000 मान्छे त गणतन्त्रवादी पार्टीका कुनै भातृ सङ्गठनले आयोजना गर्यो भने जोड्छन्। राजा किन चाहिएको? तर यसो भनिरहँदाखेरि हामीले यो ठाउँ किन दियौँ? हामी गणतन्त्र जसले लडेर ल्यायौँ यो ठाउँ किन दियौँ? यी मानिसहरू साँच्चै उक्सावट मात्रै आए त भनेर धेरै खिसीटिउरी गर्ने ठाउँमा चाहिँ हामी छैनौँ भनेको हामीले सोच्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ। हामीले कहाँनिर जनताका चित्त बुझाउन सकेनौँ भनेर हामीले हेरिहेर्नुपर्छ। हामी राजनीतिक दलहरू जो छौँ, हामीले हाम्रा कार्यशैली, हाम्रा जीवनशैली, हाम्रा जनताप्रति गरेका व्यवहार र आचरणका बारेमा हामी राजनीतिक दल र राजनीतिक कर्मीहरूले पनि पुनः एकपटक समीक्षा गर्न जरुरी छ। यसो भन्ने बित्तिकै राजावादीहरूलाई टोटल्ली इग्नोर गर्न मेरो विचारमा मिल्दैन, हुँदैन। तर राजा फेरि फर्किन्छन् भनेर कसैले भन्छ भनेदेखि त्यो कि जण्याले भन्छ कि दिमाग खुस्केकोले भन्छ, किनभने पुरानो ठाउँमा फर्कन सक्दैन। गणतन्त्रका, हामीले ल्याएको गणतन्त्रका थुप्रै समस्याहरू छन्, कार्यशैलीगत समस्याहरू छन्, थुप्रै ठाउँमा सुधार गर्नुपर्ने छ, थुप्रै ठाउँमा परिवर्तन गर्नुपर्ने छ। तर त्यसको अर्थ के होइन भने योभन्दा पछाडि फर्केर यो त कस्तो हुन्छ भने, यो त कस्तो हुन्छ भनेदेखि के अरे काठमाडौँमा हामीले बनाएको सडक फराकिलो सडक मासेर गोरेटो बनाउने भने जस्तो कुरा हुन्छ। यो जनतालाई स्वीकार्य हुँदैन। अब म माओवादी हुनुको नाताले मैले अलिकति कुरा माओवादीको बारेमा राख्नुपर्छ। म तर्क खण्डन, यहाँ विशालजी हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, उहाँहरूसँग म विवाद गर्न, बहस गर्न आएको होइन। म मेरा मत राख्न आएको, मेरो पार्टीको मत राख्न आएको। पछिल्लो समय हामीलाई के भनिन्छ भने तिमीले लडेर पायौ के? कतिपय जान्ने साथीहरूले पनि भन्नुहुन्छ, नजानेर भन्ने त छँदैछ। म तपाईँहरूलाई एक दुईवटा मात्रै उदाहरण दिन्छु। यो देशमा अहिले 15,000 महिलाहरूले यो देशको सत्ताको नेतृत्व गरिराखेका छन्। 6,743वटा वडामा प्रत्येक वडामा दुईजना महिला छन्, एउटा खुल्ला एउटा दलित। पालिकामा मेयर या उपमेयर मध्ये एकजना महिला छ। यो देशको कुनै बेला यस्तो स्थिति आयो, महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला व्यवस्थापिका संसदको सभामुख भनेको 15,000 महिलाहरूले, पत्रकार बहिनीहरूले पनि सुन्नु अलि राम्रो छ, 15,000 महिलाहरूले यो देशको नेतृत्व गरिराख्नु भएको छ। त्यो महिलाले नेतृत्व गर्ने अवस्था गणतन्त्र आएको थिएन भनेदेखि हुन्थ्यो हुँदैन। यिनै ज्ञानेन्द्र हुन् जसले महिलालाई जिन्स प्यान्ट लाएर हिँड्न पाइँदैन भनेर शासन गरेर राखेका थिए। एउटा दलितको छोरो हो, अघि यहाँ पुण्यजीले भन्नु पाप लाग्छ भन्नु, म भौतिकवादी, म पाप र धर्म त त्यति धेरै मान्दिनँ। एउटा दलितको छोरो, मेरो बाबु, म बाहुनको छोरो हो, मेरो बाबुले आँगनको पल्लो डिलमा राखेर दलितको छोरोलाई भात खान दिन्थे, थाल झटारो फ्याँकेर। त्यो दलितको छोरो आज वडा कार्यालयको कुर्सीमा छ। त्यो नभइकन हाम्रो स्थानीय सत्ता, हाम्रो सत्ता संविधान त चल्न सक्दैन, बन्न सक्दैन। त्यो अहिले वडा कार्यालयको कुर्सीमा छ। मेरो बाउ हिजो थाल झटारो फालेर भात खान दिने मेरो बाउ अहिले वडा कार्यालयमा गएर त्यही दलितको छोरोलाई नमस्ते नगरिकन काम हुँदैन। यो व्यवस्था माओवादीले लडेर ल्याइदिएको, यो माओवादी भएर भएको। अरूको नि भूमिका छ, मैले मिनिमाइज गरिनँ। यहाँ विशालजी हुनुहुन्छ, मैले अपमूल्यन गर्न खोजेको होइन। यहाँ रगत बग्यो, के पायो भने कुन देशमा रगत बगेको छैन? कोही साधु भलाद्मीले मलाई बताउन सक्छ? अनि हामी धर्मको कुरा गर्छौँ नि, हामी हिन्दू के अरे तपाईँको के अरे हिन्दू मुस्लिमको कुरा गर्छौँ नि, कुन धर्ममा रगत बगेको छैन? महाभारत के भएको? रामायण पढेको छ कि छैन? तिनले किन लडेको?
यो विश्वमा को नलडेको छ, कहाँ रगत नभएको छ? परिवर्तनका निमित्त रगत बग्छ। यो सत्य कुरा। हामीले यसलाई मुला के अरे खिसीटिउरी गर्नु हुँदैन। मेरो राजनीतिक दलहरूलाई पनि आग्रह के हो भनेदेखि हामी रहरले रगत बगाउन गएका थिएनौँ। माओवादी थिएन भने यो महिला यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने दलित यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने तामाङ यो ठाउँमा हुँदैन थियो। तामाङलाई भन्न त हुन्छ कि हुँदैन, मैले तामाङलाई ऊ तल राखेर होच्याइन्थ्यो। त्यो तामाङको छोरो कुलमान घिसिङ, त्यो तामाङको छोरो कुलमान घिसिङले यो देशलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्यो र अहिले बिजुली बेचिराखेको छ। त्यो तामाङको छोरा बुद्धि हो, मगरको छोरो। हामीले त गऱ्यौँ नि, हामीले पारसहरू जस्ता गजडीहरू जन्माएका होइनौँ। हामीले मगरको छोरालाई किल्टी बम, घिरौँला बम, बम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर घिरौँला बम आइन्स्टाइनले पनि बनाएनन्, हामीले बनाएको, मगरको छोरोले बनायो, नन्दकिशोर पुन र वर्षमान पुनहरूले बनायो। हामीले मान्छेहरूलाई वैज्ञानिक बनायौँ, गजडिया बनाएनौँ, पारस शाह जस्तो बनाएनौँ। यो माओवादीको then हो, यो माओवादीले गर्दा भएको। पछिल्लो समय मैले अब टुङ्ग्याएँ, हामी राजनीतिक दलहरू, विशालजी यहाँ हुनुहुन्छ, हामी मूलधारका राजनीतिक दलहरूले कहीँ न कहीँ गल्ती गरेका छौँ, हामीले कहीँ न कहीँ त्रुटि गरेका छौँ। एउटा मान्छे तिनचोटिभन्दा कतिचोटि सांसद हुनुपर्ने, अलिकति युवाहरूले बहस गरौँ। एउटा मान्छे तिनचोटिभन्दा बढी किन प्रधानमन्त्री हुनुपर्ने? एउटा मान्छे तिनचोटिभन्दा बढी किन शासन सत्तामा जानुपर्ने? बरु हाम्रा कमीहरू कहाँ छन्, गणतन्त्रभित्रका गलत चिजहरू कहाँ छन्, त्यहाँनिर बहस गर्न जरुरी छ। र यो देश बनिराखेको छ, यो देश बनिराखेको छ, यो देश बन्छ, यो हामीले बनाउने हो। परिवर्तन हामी सबैको नै भूमिका छ, तर माओवादीले गरेको परिवर्तनमाथि खिसीटिउरी कसैले नगरौँ। र लड्ने रहर, मर्ने रहर कसैलाई नै हुँदैन। तपाईँ जानुहुन्छ? कोही जान्छ? मैले अहिले भने जस्तो कि फुस्किनु पर्यो कि जाँड खानु पर्यो। राजावादी हुनलाई जसो हुनुपर्छ। त्यस अर्थमा पछिल्लो समय पोलिटिक्स अलि फोहोरी जस्तो, अलि डर्टी जस्तो, हामीले सत्ता प्राप्तिका निमित्त हामी राजनीतिक दलहरूका व्यवहार आचरण शैली हामीले अलिकति सुधार्न जरुरी छ। त त्यसको अर्थ के होइन भने ज्ञानेन्द्रलाई त हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चुरीफुरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चुरीफुरी धेरै नगरून्। बरु त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो, हामी हो। यी राजाहरू त हाम्रा के अरे ऊ मकवानपुरका बलिया तामाङ दाई भाइहरूलाई गाडी बोकाएर ल्याएर चढेर हिँड्थे यी डाकाहरू। हामी हो यो सडक फराकिलो बनाउने। हामीले बनाएको सडकमा उनी नाच्न पाएछन्। उनले त हामी बोल्दा गणतन्त्र चाहिन्छ भन्दा गोली ठोक्थे। ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ। हस्, धन्यवाद, thank you.